बोलेको यो। नमस्ते सबैजनालाई। आज मैले एकदम स्पेसल न्युज लिएर आएको छु। यो चाहिँ नेपाली जनताहरूले पनि बुझ्नुपर्ने कुरा हो कि आज चाहिँ मैले भण्डाफोर गर्दैछु। एकजना विदेश पठाउँछु, स्पेन र क्यानाडा पठाउँछु भनेर क्यानाडाको र स्पेनको अनि इटलीको चाहिँ फेक भिसा लगाएर नेपाली जनताहरूलाई लुट्ने र नेपालको सब सोझा जनताहरूलाई लुटेर उनीहरूको पैसा मोज मस्ती गर्ने एउटा केटीको पर्दाफास गर्दैछु हैन। यो मान्छे हुनुहुन्छ उहाँ हैन, उहाँको नाम दीपा शर्मा हो हैन, उहाँको नाम दीपा शर्मा हो। उनले तपाईँको सबैलाई काण्ड पनि थाहा छ, उसले आफ्नो बुढा छोडेर दुईवटा बच्चा लिएर अर्काको बुढासँग गएको भन्ने उहाँ हो। र उहाँको काण्ड मसँग आइपुगेको छ हैन। उहाँले यसरी क्यानाडाको भिसा लगाउँछु, यसरी क्यानाडाको भिसा लगाउँछु भनेर यसरी नक्कली क्यानाडाको भिसा लगाइदिनुहुन्छ र एउटा भिसा लगाए, नक्कली भिसा लगाए बापत चाहिँ उहाँले 30 लाख रुपियाँ लिनुहुन्छ, 30 लाख रुपियाँ लिनुहुन्छ। मान्छेको बिजोग मसँग अहिले उहाँबाट ठगेको हैन 15-20 जना मान्छेहरू आइरहेको छ, 15-20 जना। र उहाँले लिएको पैसाको प्रुफ चाहिँ के छ भन्नु होला, यो चाहिँ उहाँले लिएको पैसाको प्रुफ, पैसा उहाँको माथि दीपा शर्मा भिडियो कलमा बोलेको यो पैसा हैन। अनि भाइहरूले कति कति पैसा दिएको छ भने ल हेर्नुहोस्, अब यो चेक हो हैन, उहाँ दीपा शर्माको नाममा काटेको चेक हो, यहाँ दीपा शर्माको नाममा काटेको चेक हो सबै। अनि उहाँले चेक पनि पुरा ल हेर्नुहोस्, ल हेर्नु यहाँ, ल हेर्नु चेकमा, ल हेर्नु सुन पसल पनि यसरी सुन राखी राखी मान्छेहरूले दिएको छ उहाँलाई। तर उहाँले चाहिँ नक्कली भिसा लाएर मान्छेलाई कहिले अफ्रिका तर कता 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 पुऱ्याएर बिजोग बनाउनु भएको छ उहाँले होइन, दिपाले। प्लिज होइन यस्ता अनि नेपाल पुलिसले पनि यस्ता मान्छेलाई जेलबाट ननिकाल्नु पऱ्यो क्या, जेलमा राख्नु पऱ्यो कि। नेपाली पुलिस चाहिँ के हेरेर बसेको छ? यस्ता यस्ता ठगमाराहरू पुरा यसरी नेपाली जनताहरूलाई पैसा ठगेर बसिरहेको हुन्छ भने, यस्ता यस्ता नक्कली भिसा लाएर नेपाली जनतालाई लुटिरहेको हुन्छ भने नेपाल पुलिसले के हेरेको छ थाहा छैन। तर होइन प्लिज होइन, म चाहिँ नेपाल पुलिसलाई के भन्छु भने, मेरो दाइ पनि हुनुहुन्छ होइन, दाइलाई पनि के भन्छु भने मेरो लाइभ हेरिराख्नुहुन्छ, प्लिज यस्ता मान्छेलाई चाहिँ तपाईँहरूले चाहिँ कारवाही गर्नु पऱ्यो क्या। नेपाली जनताहरूको पसिना खाने, जग्गा बेचेर ल्यायो भने जग्गा बेचेर ल्याएको पैसा नक्कली भिसा लगाइदिने, अनि गाउँघरमा सुन बेचेर ल्याएको पैसा नक्कली भिसा लगाएर पुरा कहिले अफ्रिका पुऱ्याइदिने, कहिले दुबईमा लगाएर रोकिदिने, नक्कली भिसा लगाइदिने, स्पेन र पठाउँछु भनेर क्यानाडा पठाउँछु भनेर कुनै पनि मेन पावर पनि नभइकन मान्छेसँग पैसा लुटेर अहिले मोज मस्ती गर्ने त्यस्तो छोरी मान्छेहरूलाई चाहिँ समात्नु पर्छ क्या। नेपाल पुलिसले के हेरेको छ? यस्ता ठगहरूलाई चाहिँ समात्नु पर्यो। यस्ता मेन पावरमा काम गर्छु भन्ने ठगहरूलाई समातेर तुरुन्तै जेलमा चाहिँ कारवाही हुनु पर्यो है। यो दिपाको यो पहिलो हो, अब कति ठगिएको छ योबाट सबै मान्छेहरू आउँदैछ होइन, दिदीबहिनीहरू पनि आइरहेको छ टन्नै होइन। अब हेर्दै जाउँ कहाँसम्म हुन्छ है त यो केस त। त्यही भएर यस्तो मान्छेहरू देखि तपाईँहरू बिकेयरफुल हुनु, नेपाली जनताहरू यस्तो मान्छेले ठगदेखि तपाईँ बिकेयरफुल हुनु। उहाँको त धेरै कर्तुत रहेछ, फेरि आफ्नो बुढा पनि छोडेर दुईवटा बच्चा लिएर अर्काको त्यो दिपाक भन्नेसँग भागेको रहेछ होइन, आफ्नो बच्चालाई बिजोग बनाएर आफ्नो बालबच्चा पनि बिजोग बनाएर होइन। हस् त सबैजनालाई होइन, अहिलेलाई नमस्ते सबैजनालाई। आज मैले एकदम स्पेसल न्युज लिएर आएको छु। यो चाहिँ नेपाली जनताहरूले पनि बुझ्नुपर्ने कुरा हो कि आज चाहिँ मैले भण्डाफोर गर्दैछु। एकजना विदेश पठाउँछु, स्पेन र क्यानाडा पठाउँछु भनेर क्यानाडाको र स्पेनको अनि इटलीको चाहिँ फेक भिसा लगाएर नेपाली जनताहरूलाई लुट्ने र नेपालको सब सोझा जनताहरूलाई लुटेर उनीहरूको पैसा मोज मस्ती गर्ने एउटा केटीको पर्दाफास गर्दैछु होइन। यो मान्छे हुनुहुन्छ उहाँ होइन, उहाँको नाम दीपा शर्मा हो होइन, उहाँको नाम दीपा शर्मा हो। उनले तपाईँको सबैलाई काण्ड पनि थाहा छ, उसले आफ्नो बुढा छोडेर चेकमा यस्ता मान्छेलाई चाहिँ तपाईँहरूले चाहिँ कारवाही गर्नु पऱ्यो क्या। नेपाली जनताहरूलाई चाहिँ समात्नु पऱ्यो। यस्ता मेन पावरमा काम गर्छु भन्ने ठगहरूलाई समातेर तुरुन्तै जेलमा चाहिँ कारवाही हुनु पऱ्यो है। यो दिपाको यो पहिलो हो, अब कति ठगिएको छ योबाट सबै मान्छेहरू आउँदैछ होइन, दिदीबहिनीहरू पनि आइरहेको छ टन्नै होइन। अब हेर्दै जाउँ कहाँसम्म हुन्छ है त यो केस त। त्यही भएर यस्तो मान्छेहरू देखि तपाईँहरू बिकेयरफुल हुनु, नेपाली जनताहरू यस्तो मान्छेले ठगदेखि तपाईँ बिकेयरफुल हुनु। उहाँको त धेरै कर्तुत रहेछ, फेरि आफ्नो बुढा पनि छोडेर दुईवटा बच्चा लिएर अर्काको त्यो दिपाक भन्नेसँग भागेको रहेछ होइन, आफ्नो बच्चालाई बिजोग बनाएर आफ्नो बालबच्चा पनि बिजोग बनाएर होइन। हस् त सबैजनालाई होइन, अहिलेलाई नमस्ते सबैजनालाई। आज मैले एकदम स्पेसल न्युज लिएर आएको छु। यो चाहिँ नेपाली जनताहरूले पनि बुझ्नुपर्ने कुरा हो कि आज चाहिँ मैले भण्डाफोर गर्दैछु। एकजना विदेश पठाउँछु, स्पेन र क्यानाडा पठाउँछु भनेर क्यानाडाको र स्पेनको अनि इटलीको चाहिँ फेक भिसा लगाएर नेपाली जनताहरूलाई लुट्ने र नेपालको सब सोझा जनताहरूलाई लुटेर उनीहरूको पैसा मोज मस्ती गर्ने एउटा केटीको पर्दाफास गर्दैछु होइन।
यो मान्छे हुनुहुन्छ उहाँ होइन, उहाँको नाम दीपा शर्मा हो होइन, उहाँको नाम दीपा शर्मा हो। उनले तपाईँको सबैलाई काण्ड पनि थाहा छ, उसले आफ्नो बुढा छोडेर दुईवटा बच्चा लिएर।